राजा फर्काउन गएका मान्छे आफै उत्तानोचित खेलेका छन्। हो साथीहरू, राज संस्था फर्काउनु पर्छ, राजा चाहिन्छ भनेर बुरुक बुरुक आन्दोलनमा उफ्रिरहेका कमल थापालाई प्रहरीले झ्यानाङकुल्टुङ पार्दै पक्राउ गरेका छन्। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर फोटोमा कमल थापा, राप्रपाका नेता कमल थापालाई प्रहरीले पक्राउ गरेको छ। त्यो पनि कसरी भन्दाखेरि चाहिँ चार खुट्टा चार पाटा मोडेर भने जस्तै चार खुट्टा तुर्लुङ पारेर प्रहरीले समाउँदै लगिरहेको अवस्था छ। अब यति गरिसके पछाडि, कमल थापालाई पक्राउ गरिसके पछाडि भोलि राप्रपाले काठमाडौँ बन्द घोषणा गरेको छ। हेर्नुहोस् है साथीहरू, समय बखतमा नेपालमा यस्ता बन्द हडताल त भइ नै राख्छ साथीहरू, तर पछिल्लो समयमा राजावादीको आन्दोलनले नेपाल तताइरहेको छ। हेर्नुहोस् है साथीहरू, गणतन्त्र आएको 18 वर्ष भएको छ, 240 वर्षको राजतन्त्र समाप्त भएको थियो 65 सालमा जेठको 15 गते, र अहिले 18औं गणतन्त्र दिवस पनि समापन भइसकेको छ। भव्यतापूर्ण ढङ्गबाट गणतन्त्र दिवस मनाइराखिएको छ, तर राजावादी आन्दोलन भने सशक्त रूपमा चर्कि नै रहेको छ। हेर्नुहोस् है, कमल थापाको गति हेर्नुहोस् त साथीहरू, तुर्लुङ पारेर प्रहरीले पक्राउ गरेका छन् है साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू। र अहिले यस्तो अवस्था छ। नेपालको सामाजिक सञ्जाल हेर्दैछु साथीहरू म आज तपाईँलाई आजको तातो खबरको रूपमा चाहिँ के छ भन्दाखेरि कमल थापा पक्राउ परेका छन् है साथीहरू। राजा ल्याउँछु भन्ने कमल थापा पक्राउ परेका छन्। अस्ति भर्खरै मात्रै राजेन्द्र लिङ्गदेन पनि पक्राउ परेका थिए, ज्ञानेन्द्र शाही पनि पक्राउ परेका थिए, यसै गरेर दुर्गा प्रसाई पनि पक्राउ परेका थिए। जति पनि राजा ल्याउँछु भनेर सडकमा आएका शीर्ष नेताहरू थिए राप्रपाका, ती सबै पक्राउ खाँदै निस्किसकेका थिए। इभन रविन्द्र लामिछाने, रविन्द्र मिश्र समेत पक्राउ परेका थिए साथीहरू। अहिले उनी छुटिसकेका छन् भने अब पालो कमल थापाको आएको छ। कमल थापालाई झानाकुल्टुङ पार्दै पक्राउ गरेको अवस्था छ, हेर्न सक्नुहुन्छ साथीहरू। र आजको तातो खबर यो रहेको छ। र अन्य सामाजिक सञ्जालमा अन्य पोस्टहरू के के रहेको छ, अन्य तातो खबरहरू के रहेको छ, त्यो सम्पूर्ण कुराहरू म तपाईँलाई आजको भिडियोमा जानकारी गराउने छु साथीहरू। त्यतिन्जेलसम्मको लागि तपाईँ एकदम मजासँग भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र तपाईँलाई के लाग्छ, नेपालमा यस्ता विषयहरू आइरहेको छ, यस्ता काण्डहरू आइरहेको छ, यस्ता लफडाहरू आइरहेको छ, यो विषयमा तपाईँको भनाइ के छ त्यो अन्तिममा तपाईँले भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियोको विषयतर्फ लाग्छु। आजको भिडियोको विषय रहेको छ सोसल मिडियामा आइरहेका तातो खबरहरू, ट्रेन्डिङमा रहेका विषयहरू के के छन् भन्ने कुरा। अब हेर्न सक्नुहुन्छ, अवरुद्ध धरान धनकुटा सडकमा यातायात सुचारू भनेर एउटा सुखद समाचार आएको छ। तपाईलाई थाहा छ साथीहरू, अविरल वर्षाका कारण कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा खण्डको मूलघाट भन्ने ठाउँमा लेउती खोलाले 50 मिटर जति हाइवे बगाएको कारणले गर्दाखेरि सडक अवरुद्ध भएको थियो, तर अहिले सडक सुचारू भइसकेको अवस्था छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जे होस्, एकदमै द्रुत गतिमा यो काम भएको छ। नेपाल सरकारलाई यसमा धन्यवाद दिनै पर्छ साथीहरू। र अर्को आइरहेको छ एउटा, छोरी मान्छे भनेको यतिको आँटिलो हुनुपर्छ। सङ्घर्ष र सफलता। खोटाङकी 24 वर्षीय रोजिना राई 72 सालमा काठमाडौँ आएर आफ्नो पढाइ खर्च जुटाउन एक वर्ष बालुवा सिमेन्ट बोक्ने, घर प्लास्टर गर्ने, रङ लगाउने लगायतका काम गरिन् र त्यही बेला उनलाई कोटेश्वर नजिकै एउटा होटलमा काम गर्ने अवसर मिल्यो। त्यहाँ 3 वर्ष काम गरिसकेपछि होटल आफै लिएर अहिले विगत 4 वर्षदेखि 7 जनालाई रोजगार दिँदै चलाइरहेकी छिन्। उनी भन्छन्, हिजोको दिनमा मलाई जतिसुकै दुःख अभाव भए पनि यो बेला मैले गरेको सङ्घर्ष सम्झिँदा अहिले आफैलाई गर्व लाग्छ। सायद त्यही दुःखसँग सामना गर्दै अगाडि बढेको भएर होला आज म यो ठाउँमा आइपुगेकी छु भनेर रोजिना राईको चाहिँ कथा यहाँनिर आइरहेको छ। र खोटाङको हुनुहुँदो रहेछ, उहाँलाई एकदमै चाहिँ बधाई छ र सङ्घर्ष गरिराख्नु भएको छ र पहिलेको सङ्घर्षले अहिलेको अवस्थासम्म आइपुग्नु भएकोमा पनि उहाँलाई एकदमै बधाई पनि छ भन्न चाहन्छौँ हाम्रो तर्फबाट पनि। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ एउटा चेलीले यति धेरै सङ्घर्ष गरेर आफूलाई यो ठाउँमा ल्याइ पुर्याउन सकिन्छ भन्ने उदाहरण उनले दिएकी छिन्। र तपाईँ पनि आफ्नो जीवनमा यदि केही गर्दै हुनुहुन्छ, मसँग केही चिज छैन, बाबुआमाले सम्पत्ति जोडिदिएन, मेरो अवस्थै छैन, म केही गर्न चाहन्छु भन्न चाहनुहुन्छ र भने त्यो बहाना मात्रै हो। तपाईसँग जे छ, जे खुबी छ त्यहीबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जीवनमा प्रगति गर्न सक्नुहुन्छ र धेरै कामहरू गर्न सक्नुहुन्छ र आफ्नो जिन्दगीलाई जिरो लेभलबाट हिरो बनाउन सक्नुहुन्छ भन्ने भनाइ पनि म व्यक्त गर्दछु साथीहरू। र उहाँलाई एकदमै धन्यवाद छ। र अब यस्तो खुसीको कुरो छ, केही कमेन्टहरू आएको छ। पूर्ण चामलिङ लेख्नुहुन्छ, काम गर्ने मान्छेले ढिलो चाँडो सफलता हासिल गरेरै छोड्छ, तर गफ गरी खाने मान्छे जिन्दगीमा कहिले अघि बढ्न सक्दैन। यो कराको उदाहरण हो। अहिले नेपाली राजनीतिक घटना हेरे पुग्छ, जुनसुकै सरकार आए पनि सबै कानै चिरिएको भनेर पूर्ण चामलिङले लेख्नु भएको छ। खैर, रोजिना चामलिङ राई बहिनीलाई एकदमै चाहिँ नि बधाई छ भन्न चाहन्छु। यस्तै गरेर अन्य पोस्टहरू के आएको छ भन्दाखेरि कमल थापाको गिरफ्तारीप्रति विरोध जनाउँदै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनलाई सम्मानपूर्वक रिहा नगरे काठमाडौँ ठप्प पार्ने चेतावनी दिएका छन्। हेर्नुहोस् है साथीहरू, यता हेरो राजावादी, उता हेरो राजावादी, यहाँ हेरो राजावादी, उता हेरो राजावादी। हेर्नुहोस् त, फेसबुकको न्यू फिडभरि राजावादीकै कुराहरू आइरहेको छ। राजेन्द्र लिङ्गदेनले चेतावनी दिइरहेका छन् कि पूर्व राप्रपाका पूर्व अध्यक्ष कमल थापालाई पक्राउ गरेको छ र सम्मानपूर्वक रिहा नगरे काठमाडौँ ठप्प पार्ने चेतावनी राजेन्द्र लिङ्गदेन यानि कि राप्रपा पार्टीका हालका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चेतावनी दिएका छन् है साथीहरू, चेतावनी दिएका छन्। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य पोस्ट हेर्दै जाँदैछु। के छ भन्दाखेरि अस्तिकै त्यही कोशी राजमार्गको 50 मिटर चाहिँ सडक बगाएको कुराहरू नै सामाजिक सञ्जालमा ट्रेन्डिङमा नै छ। र अन्य कुराहरू अब हर्क साम्पाङको कुराहरू आइरहन्छ सामाजिक सञ्जालमा। हर्क साम्पाङका ठूला समर्थक भीआर दुलालले लेखेका छन्, नेपालमा राजा छान्ने समय आए जस्तो छ, मेरो राजाको तस्बिर राखिदिए है, सबैले स्क्रिनसट गरेर राख्नु, पछि तिम्रो खोइ भनेर प्वाक्क नलाउनु, वाक्क नलाउनु, अरू मलाई थाहा छैन, मेरो राजा सबै नेपालीको मार्का बुझ्ने, जनतासँगै हुने, दुःख साट्ने, सुख बाँड्ने, विकास गर्ने, अरू पनि भनौँ भनेर हर्क साम्पाङ भनेर मेन्सन गर्नुभएको छ भीआर दुलालले। उनले मेरो राजा हर्क साम्पाङ नै हुन्, स्क्रिनसट गरेर राख्नुहोस् भनेर लेख्नु भएको छ। र धेरैजनाले यो कुरालाई एग्री गर्नुभएको छ, एग्री गर्नुभएको छ। राजा नै चाहिने भने देशभक्त हर्क साम्पाङलाई बनाऊ मेरो पनि राजा भनेर राई दिपेनले कमेन्ट गर्नुभएको छ। नेपालको मूलवासी राजा अबको भनेर गोरे गुरुङले पनि हर्क साम्पाङको फोटोलाई यसरी मेन्सन गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङको लोकप्रियता कति छ भन्ने कुरा यही पोस्टबाट थाहा हुन्छ। हेर्नुहोस् है, नेपाल मंगोलियन.कमले राजा ल्याउने आन्दोलन गर्नुभन्दा त्रिशुलीमा माछा मार्न जाऊ, एक दिन भए पनि तिम्रो परिवारले माछा भात खान पाउँछ। आन्दोलनमा बेकारको सडकमा वरपर गरेर घाम तपाई मात्र हुन्छ, राजा आउँदैन है साथी हो, आउँदैन, गणतन्त्र धेरै बलियो छ भनेर लेख्नु भएको छ साथीहरू। र भीआर दुलालले हर्क साम्पाङलाई राजा भनेर पोस्ट गर्नुभएको छ र यो पोस्ट उप धेरैजनाले सहमति जनाउनु भएको छ है साथीहरू। यस्तै गरेर अरू सामाजिक सञ्जालमा आइरहेको विषयहरू धेरै छ साथीहरू, धेरै विषयहरू छ। खैर, चर्चित विषयहरू के के हुन् भन्ने कुराहरू हेर्दै जाँदाखेरि हर्क साम्पाङकै श्रमदान अभियानको चर्चा परिचर्चा भइरहेको छ। दाताहरूको लागि मिठो मिठो स्वादिष्ट खाना बनाउने श्रमदाता अस्मिता चामलिङ बहिनी भनेर हर्क साम्पाङको श्रमदान अभियानमा खाना पकाउँदै गरेको तस्बिर अहिले सार्वजनिक भएको छ। र अर्को कुरा, हर्क साम्पाङको चाहिँ अहिले तस्बिर सगरमाथामा पनि फहराइएको चाहिँ कुरा तपाईँले देखिरहनु भएको होला, सामाजिक सञ्जालमा त्यो कुरा पनि आइरहेको छ है साथीहरू। र अन्य कुराहरू हेर्दै जाँदैछु साथीहरू, धेरै कुराहरू छ यहाँनिर। गायिका आशा विशीले राम्रो र इमान्दार केटोलाई विवाह गर्ने आशंका व्यक्त गरेकी छिन् भनेर गायिका आशा विशीको कुराहरू पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ नि प्रकाश सुवेदी र ज्योति मगरको कुराहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अहिले काला जादु काण्डले पनि खत्रै भइरहेको छ है, सामाजिक सञ्जाल तताइरहेको छ साथीहरू, त्यस्तो कुरा छ। र अर्को एउटा दुखद कुरो आएको छ। संगीतकार आनन्द राईले लेख्नुहुन्छ, भावपूर्ण श्रद्धाञ्जली, नेपाली आधुनिक तथा लोकगीत संगीत क्षेत्रका अग्रज स्रष्टा आदरणीय गणेश रसिक दाई हामी माझ रहनु भएन। उहाँका कालजयी सिर्जनाहरू सदा सदा अजर अमर रहनेछ। नेपाली संगीत आकाशमा शोक सन्तप्त परिवारजन आफन्तजनमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् ईश्वरले भनी कामना गर्दछु भनेर लेख्नु भएको छ। गणेश रसिकको चाहिँ देहान्त भएको छ साथीहरू, र उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ र हाम्रो तर्फबाट पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। एकदमै अजर अमर स्रष्टाको रूपमा हुनुहुन्थ्यो। यस्तै गरेर अन्य पोस्टहरू, कहिले सासूको पालो कहिले बुहारीको पालो भनेर चाहिँ कमल थापा पक्राउ गरिएको चाहिँ फोटो सार्वजनिक भएको छ साथीहरू। सामाजिक सञ्जालमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। आजको सामाजिक सञ्जाल एकदमै तातो खबर रहेको छ है साथीहरू। यस्तै गरेर कमल थापालाई भेट्न प्रहरी परिसर पुग्नुभएका राप्रपाका सांसद दीपक सिंहलाई भर्खरै बिना कारण त्यहीँबाट पक्राउ गरेर थुनामा राखिएको खबर छ भनेर फेरि विराट चोक न्युजले राखेको छ। हेर्नुहोस् है साथीहरू, अर्का नेता पनि पक्राउ परेका छन् है साथीहरू। कमल थापालाई भेट्न जाने हुँदा आफै पक्राउमा परेको कुरा आएको छ। यस्तै गरेर भिडियो पनि आइरहेको छ, भिडियो क्लिप्स हेर्न सक्नुहुन्छ। कमल थापालाई झ्यानाङकुल्टुङ पार्दै लगिराखेको चाहिँ नि भिडियो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हात खुट्टामा समाएर झुन्ड्याउँदै प्रहरीले लगिराखेको छ। राप्रपाका पूर्व अध्यक्ष कमल थापालाई यसरी पक्राउ गरिएको छ, हेर्न सक्नुहुन्छ है साथीहरू। र अब पक्राउ त गर्यो, यदि ससम्मानपूर्वक चाहिँ रिहा गरेन भने चाहिँ नि भोलि काठमाडौँ ठप्प बनाउने भन्ने कुरा चाहिँ अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन् है साथीहरू। यस्तै गरेर आवर धरान अनलाइनले श्रम संस्कृति पार्क धरान भनेर हर्क साम्पाङ र चाहिँ श्रमदान अभियानमा जुट्नुहुने श्रमदाताहरूसँगको फोटोहरू सार्वजनिक गर्नुभएको छ। भव्य फोटो रहेको छ, हेर्न सक्नुहुन्छ। सयौं चाहिँ मान्छेहरू चाहिँ श्रमदान अभियानमा जुटिरहेका छन् है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। संसारको सबैभन्दा सर्वोच्च शिखर सगरमाथामा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको तस्बिर पुर्याएर ससम्मान गर्नुभएको पर्वत आरोही विजय घिमिरेज्यूप्रति हार्दिक सम्मान साथ आभार प्रकट गर्दछौँ भनेर यसरी लेखिएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको तस्बिर अहिले सगरमाथामा पुगिसकेको अवस्था छ है साथीहरू। यस्तै गरेर रोजिना राईकै चर्चा परिचर्चा भइरहेको छ कि उहाँको सङ्घर्षको कथाहरूको कुराहरू आइरहेको छ, तपाईँले सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। यस्तो कुराहरूले नै युवाहरू प्रेरित हुनुपर्छ है भन्ने कुरा छ साथीहरू। अहिले धेरै युवाहरू फ्रस्ट्रेट भइरहेका छन्, धेरै युवाहरू चाहिँ अप्सन केही छैन, नेपालमा सम्भावना छैन, केही गर्न सकिएन भनेर चाहिँ नि गरिराख्नु भएको छ। तर उहाँलाई हेरेर पनि केही कुरा सिक्नु होला। हेर्न सक्नुहुन्छ हर्क साम्पाङ श्रमदान अभियानमा भलमा हेर्नुहोस् त, रमाइलो गर्दै हुनुहुन्छ श्रमदाताहरूसँग। यो भिडियो क्लिप्स पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइराखेको अवस्था छ है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर चर्चित टिकटकर गङ्गु छेत्री मिस युनिभर्स नेपाल 2025 मा नाम दर्ता गरेकी छिन्। अब हेर्नुहोस् है, मिस युनिभर्समा चाहिँ नेपालमा चाहिँ नाम दर्ता गराएकी छिन् कसले भन्दाखेरि गङ्गु छेत्री। 7.2 काण्ड भनेर अस्ति भर्खरै मात्रै उनको भिडियो हो सामाजिक सञ्जालमा भाइरल भइराखेको थियो। खैर केही छैन, उनको आफ्नो स्वतन्त्रता हो, उसको आफ्नो ट्यालेन्ट हो। मिस युनिभर्स नेपालमा उनी नाम दर्ता गरेकी छिन्, उनलाई शुभकामना छ, अग्रिम बधाई छ साथीहरू, त्यसो भन्न चाहन्छु। यस्तै गरेर डोल्पाको रूप पाटनमा यार्सा गुम्बा खोज्नेहरूको भिड भनेर आइरहेको छ। हेर्नुहोस् है, यार्सा गुम्बा खोज्ने समय अहिले आइरहेको छ र डोल्पाको चाहिँ यस्तो पहाडतिर चाहिँ यार्सा गुम्बा खोज्नेको भिड लागिरहेको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। खाना खाँदै श्रमदाताहरू जय श्रमदान भनेर हर्क साम्पाङको श्रमदान अभियानमा सबैजनाले खाना खाइरहेको तस्बिर सार्वजनिक भएको छ, सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। यस्तै गरेर बराहमा हेलमेट नलगाई बाइक चलाउने एकजनालाई ट्राफिक प्रहरीले खदा लगाएर सम्मान गरेको छ भनेर यहाँनिर लेख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनेक अनेक घटनाहरू भइरहेको हुन्छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि हेलमेट नलाई बाइक चलाउनेलाई खदाले सम्मान गर्दै गरेको फोटो आइरहेको छ है सामाजिक सञ्जालमा। यस्तै गरेर ड्रेन बनाउने कामको अन्तिम दिन भव्य श्रमदान भनेर आइरहेको छ। हर्क साम्पाङकै कुराहरू सामाजिक सञ्जालमा चाहिँ अहिले ट्रेन्डिङमा छ साथीहरू। उहाँको कुराहरू कति गरेको भनेर चाहिँ नि बेला बखतमा आइरहेको हुन्छ, तर पनि उहाँकै कामहरू चाहिँ यसरी भाइरल भइरहेको छ सामाजिक सञ्जालमा। तसर्थ स्क्रोल गर्दै जाँदाखेरि धेरै विषयहरू उहाँको आइरहेको हुन्छ, तसर्थ पनि उहाँको विषयलाई लिनै पर्यो साथीहरू। उहाँ लेख्नुहुन्छ, पुलभरि रमित हेर्नेको पनि भिड, साँझसम्म काम गर्नेको पनि भिड। आज ज्येष्ठ 18 गते बाफ्रे एकै दिनमै धरान बगरको पुलको वार पार नै गोबियन वाल लगाई, ग्याबिङ वाल लगाइएछ श्रमदानबाट। बिना पारिश्रमिक श्रमदानबाट एकै दिनमा यत्रो काम हुने रहेछ। एउटा ठुलो उदाहरण हो, बजेटबाट भए कति दिन कति पैसो लाग्थ्यो होला त भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ हर्क साम्पाङको श्रमदान अभियानमा हजारौं मान्छेहरू, हजारौं व्यक्तिहरू उपस्थित भएर चाहिँ नि काम गरिराखेको अवस्था छ। यस्तो ग्याबिङ जाली लगाउने काममा चाहिँ संलग्न भइरहेका छन्। हुन पनि हो साथीहरू, नेपालको अलिकति विकास पद्धति अलिकति लम्बा चौडा खालको छ, प्रक्रियामुखी छ, किनकि एउटा काम गर्नको लागि पनि महिनौ समय लाग्छ साथीहरू। हेर्नुहोस् त, टेन्डर खुटाउनु पर्यो, मान्छे झिकाउनु पर्यो, कतिले कसले कतिमा हाल्छ, अनि त्यसलाई फेरि चाहिँ पार्नु पर्यो, परिसके पछाडि पनि खुलाउनु पर्यो, कहिले काम सुरु गर्ने होइन, स्रोत साधन कहाँ छ जुटाउने, त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै चाहिँ ठ्याक्कै चाहिँ एक वर्ष अन्तिम असार अन्तिम पुग्छ। अनि त्यति बेला हत्तन पत्त गरो, काम गतिलो हुँदैन। तर श्रमदान अभियानको मार्फत चाहिँ तुरुन्तको तुरुन्त कामहरू भइरहेको अवस्था छ। त्यसो हुनाले पनि धेरै चाहिँ यो श्रमदान अभियान चाहिँ अहिले प्रभावकारी रूपमा अगाडि बढिरहेको कुराहरू तपाईँले देख्नुहुन्छ। यस्तै गरेर शिबु पाण्डेले ऋषि धमलाको इन्टरभ्यू लिँदै भनेर ऋषि धमला र शिबु पाण्डेको पनि बहुत चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ। यस्तै विषयहरू आइरहेको छ है। अब हेरौँ साथीहरू, अन्य अरूको लासमाथि चढेर सगरमाथाको टुप्पोमा पुग्दा डर लाग्यो कविता नेपाली। अब हेर्नुहोस् है, कविता नेपालीको कुरो गर्दाखेरि चाहिँ अब सगरमाथा आरोहण गरेकी छिन् डान्सर कविता नेपालीले। यिनी पनि खुङखारै मान्छे रहेछन् साथीहरू। सगरमाथा सफलतापूर्वक आरोहण गरेर आइसकेकी छिन्। यिनको आफ्नै किसिमको चाहिँ नि सङ्घर्ष छ। बुगी बुगी डान्सिङ सो जितेकी कविता नेपाली अहिले भाइरल भइरहेकी छिन् है साथीहरू। उनको हरेक चिजहरू भाइरल भइरहेको छ। यस्तै गरेर हर्क साम्पाङको डान्स आइरहेको छ, फेरि तपाईँले सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। हर्क साम्पाङको डान्स बवालै आइरहेको छ है। तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ लेख्नुहोला। यस्तै गरेर अन्य पोस्टहरू के छ भन्दाखेरि नेताहरू पक्राउपछि राप्रपाले निकालो प्रेस विज्ञप्ति भनेर एउटा प्रेस विज्ञप्ति निकालिरहेको छ राप्रपाले। राप्रपाको केन्द्रीय कार्य सम्पादन कार्य समितिको आकस्मिक बैठक केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको छ। बैठकले राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको खारेजी लगायतका माग राखी ज्येष्ठ 15 गतेदेखि काठमाडौँमा भएको शान्तिपूर्ण प्रदर्शनका क्रममा आज निषेधित क्षेत्र नतोकिएको स्थान नारायण चौर नक्साल क्षेत्रमा भएको प्रशासनिक हस्तक्षेपप्रति राप्रपा घोर भर्त्सना गर्दछ। प्रदर्शनका क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा र अन्य 7 जनालाई प्रशासनले नियन्त्रणमा लिएको गिरफ्तार हुनुभएकाहरूलाई भेट्ने जाने क्रममा प्रतिनिधि सभाका सांसद मादीपक बहादुर सिंहलाई प्रहरी परिसरभित्रै नियन्त्रणमा लिएको घटना संविधानको व्यवस्था विपरीत अलोकतान्त्रिक, सर्वसत्तावादी र विचारलाई निषेध गर्ने प्रयास हो भन्ने पार्टीको प्रष्ट धारणा रहेको छ। राप्रपा नेपालका अध्यक्ष थापा, राप्रपा कार्य सम्पादन कार्य समितिका सदस्य सांसद सिंह र गिरफ्तारमा पर्नुभएको सबैको अविलम्ब र बिना शर्त रिहाई गर्न राप्रपा सरकारसँग माग गर्दछ। गिरफ्तार हुनुभएका नेता कार्यकर्ताहरूको रिहाई नगरिए राप्रपाले आन्दोलनको थप कार्यक्रम घोषणा गर्नेछ भनेर मोहन कुमार श्रेष्ठ प्रवक्ता एवं प्रचार विभाग प्रमुख भनेर एउटा प्रेस विज्ञप्ति आइरहेको छ राप्रपाको। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ राप्रपाको प्रेस विज्ञप्ति आइरहेको छ।
यस्तै गरेर अन्य कुरा, सांसद सोभिता गौतम गण्डकी कोटी होममा सहभागी हुन भोलि पोखरा जाने भएकी छिन्, गौतमको विशेष सम्बोधन गर्ने छिन् भनेर लेखिएको छ। हेर्नुहोस् है, कता कता जाने, के के गर्ने, नेताहरूको ड्याङ्की ड्याङ खबरहरू आइरहन्छ। यस्तै गरेर अन्य पोस्टहरू के रहेको छ भन्दाखेरि चाहिँ त्यही श्रमदान अभियानकै कुराहरू आइरहेको छ साथीहरू। गायिका एलिना चौहानको बिहेको निम्तो भनेर हालै आफ्नो वैवाहिक जीवन टुङ्गिएकी गायिका एलिना चौहानले बिहेको निम्तो बोलको नयाँ गीत सार्वजनिक गरेकी छिन्। विष्णु सापकोटासँग लामो समयको प्रेम पश्चात विवाह बन्धनमा बाँधिएको केही समयमा नै एलिना चौहानले सापकोटासँग वैवाहिक सम्बन्ध तोडेकी थिइन्। सम्बन्ध विच्छेद पश्चात एलिनाको यस्ता खाले गीतमा स्वर अलि धेरै नै सुन्न थालिएको छ। अब यो संयोग हो वा सम्बन्ध विच्छेदको पीडालाई गीत मार्फत व्यक्त गर्न खोजिएको हो, त्यो उनी नै जान्दछिन्। एलिनाको यो नयाँ प्रस्तुतिलाई उनका फ्यानले कसरी लिन्छन् त्यो भने समयले नै बताउनेछिन्। बिहेको निम्तो एलिना चौहानको, गायिका एलिना चौहानको नयाँ बिहेको निम्तो भन्ने गीत आइरहेको कुरो यहाँनिरबाट जानकारी हुन आउँछ साथीहरू। खैर केही छैन। ल है, खतरा वाला श्रमदान निरन्तर छ, हेर्न सक्नुहुन्छ। हर्क साम्पाङकै श्रमदानको कुराहरू आइरहेको छ साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। बडेमानको ढुङ्गा बोकेर हिँडिराख्नु भएको छ है, तपाईँले यहाँनिर भिडियोमा देखिराख्नु भएको छ साथीहरू। सामाजिक सञ्जालमा यस्तै कुराहरू आइरहेको छ। कमल थापालाई पक्राउ गरिएको कुराहरू आइरहेको छ साथीहरू। यस्तै गरेर कविता नेपालीले सगरमाथा चढेको कुराहरू आइरहेको छ भने तपाईँको चाहिँ अहिले रजत पदका सञ्चालक चाहिँ र ज्योति मगर, प्रकाश सुवेदी र ज्योति मगरको चाहिँ लफडा चलिरहेको छ अहिले सामाजिक सञ्जालमा। यस्तै गरेर एलिना चौहानको नयाँ गीत सार्वजनिक भइरहेको छ। हर्क साम्पाङको श्रमदान अभियानले यसरी गति लिइरहेको छ र धेरै कुराहरू रहेको छ। रोजिना राईको सङ्घर्षको कथाहरू आइरहेको छ। आजको भिडियोमा यस्ता यस्ता विषयवस्तुहरू समेटिएको छ साथीहरू। धेरै राम्रो राम्रो कुराहरू पनि आइरहेको छ र कतिपय नराम्रा कुराहरू पनि छन् सामाजिक सञ्जालमा। यस्तै गरेर अन्य पोस्टहरू हेर्दै जाँदाखेरि धेरै कुराहरू छ। खैर आजको विशेष विशेष पोस्टहरू यिनै यिनै रहेको छ र ट्रेन्डिङको रूपमा यिनै विषयहरू परेको छ साथीहरू। आजको विषय तपाईँलाई कस्तो लाग्यो, सामाजिक सञ्जालमा आइरहेको विषयहरू तपाईँलाई कस्तो लागिरहेको छ सम्पूर्ण गतिविधिको बारेमा? र अहिले अन्तिममा चाहिँ के छ भन्दाखेरि दुखद कुरो के छ भन्दाखेरि गणेश रसिकको चाहिँ सामूहिक निधन भएको छ। निधन भएको प्रति उहाँलाई एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। यति भन्दछु र तपाईँको आफ्नो विचार एकदम स्वतन्त्र ढङ्गबाट कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट हामी बिदा चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भनेर अन्तिममा आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।